अहिले विश्वको मूल चरित्र पुँजीवादी चरित्र छ। त्यो पुँजीवाद पनि विशिष्ट खालको छ हैन। विश्व पुँजीवादभित्र कोही सम्पन्न, कोही बिचबिचको, कोही असम्पन्न छौँ। त्यो असम्पन्नमध्ये धेरै छौँ, नेपाल त्यो मध्येको एउटा हो। सम्पन्नमध्ये पनि धेरै छन्, बिचबिचको पनि धेरै छन्, असम्पन्न पनि धेरै छन्। त्यस कारणले हामी नेपाल मात्रै कुनै छुट्टै मुलुक होइन विश्वको। नेपाल जस्तै अरू पनि छन्, हामीभन्दा माथि, हामीभन्दा त्योभन्दा नि माथि एउटा भर्याङ जस्तो छ। त्यो भर्याङमा हामी अलि तल्लो श्रेणीमा छौँ। तर त्यो भन्दा भन्दै फेरि यो कुरा बिर्सिनुहुन्न कि हामी ठुलो विपदको बिचमा छैनौँ, हामी ठुलो युद्धको बिचमा छैनौँ, ठुलो महामारीको बिचमा छैनौँ। कतिपय मुलुकहरू त्यसमा छन्, जस्तै हाम्रै वरिपरिका इराक, अफगानिस्तान, सिरिया आदि आदि मुलुकहरू, अहिले साउथ अमेरिकामा पनि त्यस्तो भइरहेको छ होइन। ठुलो के भन्छ नि भायोलेन्स पनि छैन मेक्सिको जस्तो अथवा अमेरिका जस्तै पनि होइन। त्यस कारणले कतिपय हिसाबले हामी शान्त पनि छौँ। त्यस कारणले हाम्रा केही गुण छन्, केही वैगुण छन् हाम्रो अहिलेको स्थितिमा। पढाइको कुरा, स्वास्थ्यको कुरा, पढाइको कमसेकम परिमाणको कुराले हामी अगाडि बढेका छौँ। हाम्रो जस्तो साक्षरता प्रतिशत एकदम कम थियो, अहिले काफी बढेको छ, यद्यपि फेरि बढ्नै बाँकी छ। त्यस कारणले सन्तोष गर्ने कुरा छैन, तर अगाडि बढिरहेछ। आयु भत्तै बढेको छ। म बेला बेला भन्ने गर्छु, मैले स्कुलमा पढेको पाठ्यपुस्तकमा नेपालीको औसत आयु 35 लेखाएको थियो, अहिले त्यो 70 भयो है। त्यस कारणले बन्यो।
दोब्बर नै बढ्यो।
त्यस कारणले हाम्रो आवत जावत बाटाघाटा धेरै बन्या छन्, तर अरू मुलुकका भन्दा कम छन् है, कतिपय मुलुकका भन्दा। त्यस कारणले हामीले गर्नुपर्ने धेरै छ, तर केही राम्रो ठाउँमा पनि छौँ हामी। हामी लोकतान्त्रिक मुलुक छौँ। अहिले तपाईँ नै यसै हेर्नुहोस् न, साउथ एसिया, अस्ति भर्खर म त्यो साउथ एसिया फिल्म फेस्टिभलमा गएको थिएँ। त्यो South Asia film festival South एसियाको अरू कुनै मुलुकमा हुन सक्दैन, किनकि त्यहाँ राजनीतिक नियन्त्रण छ, धार्मिक नियन्त्रण छ है। पाकिस्तानमा गान बजान गर्न पाइँदैन होइन, भारतमा त्यो जातको धर्मको ठुलो समस्या छ होइन। त्यस्तै समस्या बङ्गलादेशमा छ, त्यस्तै समस्या जाति आदि समस्या श्रीलङ्कामा छ होइन। त्यस्ता समस्या भएका मुलुक साउथ एसियाभन्दा पर पनि धेरै छन्। अहिले बेलायतमा, अमेरिकामै जात्रा छ होइन, हामीले सुनि पढिराखेको कुरा हो। त्यो हिसाबले हामी पनि जातीय भाव बोकेका मान्छे त छौँ, तर त्यहाँभन्दा कतिपय ठाउँभन्दा अलिक कम हो कि जस्तो लाग्ने। बेरोजगारी पक्कै पनि हो सबभन्दा ठुलो समस्या हो। अहिले बेरोजगारी देखिँदैन किनकि मान्छे बाहिर गएका छन् होइन। अहिले लोकतन्त्र चल्या जस्तो देखिन्छ, चल्या पनि छ, तर त्यो सजिलो भएको छ किनकि त्यत्रा मान्छे बाहिर छन् होइन। ती सारा युवाहरू यहाँ आयो भने उनीहरूले काम खोज्छन् होइन। त्यो काम खोज्दाखेरि अनेक किसिमको द्वन्द्व सिर्जना हुन्छ। त्यस कारणले द्वन्द्व पन्साएका छौँ हामीले। युवा पन्साएको भने द्वन्द्व पन्साएको पनि हो अनि त्यो सधैँलाई पन्साउन सकिँदैन। हुन त विश्व भूमण्डलीकरण भयो, त्यस कारणले केही नेपालीहरू सधैँ बाहिर काम खोजिरहेको छन्। नेपाली मात्र होइन, बेलायती पनि, अमेरिकन पनि आफ्नो देशमा मात्रै होइन, अरू देशमा काम गर्छन् होइन। त्यस कारणले नेपालीहरू बाहिर गए भनेर त्यो अचम्म कुरा होइन, त्यो विशिष्ट कुरा छैन। धेरै मान्छे, धेरै मुलुकबाट धेरै मान्छे बाहिर जान्छन्। तर यो भयो कि हाम्रो चाहिँ धेरै प्रोपोर्सन गयो होइन, अनुपातको हिसाबले हाम्रा धेरै मान्छेहरू गए होइन, त्यो पनि तल्लो श्रेणीमा काम गर्छन्।
त्यो मात्रै होइन,
अब एउटा आलोचना गर्नुपर्ने कुरा कतिपय हुन्छन्, त्यस कारणले आलोचना गर्नुपर्छ। तर हामी कहाँ चाहिँ के भयो, हामी संसारभरि भयो, यो सोसियल मिडियाले के गर्यो भने मैले भन्दै नि भन्ने ठाउँ पुऱ्यायो कि होइन, गाली गर्दामा ठुलो होइन्छ भन्ने ठाउँमा पुऱ्यायो मान्छेलाई होइन। हामीले चाहिँ आलोचनात्मक चेत विकास गर्ने भन्छौँ, इभन यो पढा लेखा सर्कलमा। तर आलोचनात्मक त हो, तर त्यो समालोचनात्मक हुनुपर्छ होइन। हामीले त्यो सम भन्ने राखेनौँ, त्यो छोड्यौँ है मात्रै, त्यो गाली गर्ने भन्ठान्यौँ त्यसलाई।
हामी आलोचनात्मक मात्रै सीमित भयो।
आलोचनात्मक चेत भने गाली गर्नेमा झऱ्यो होइन। त्यसका गुण दोष केलाउने हो नि त, गुणको कुरो कहिले देखिँदैन नि होइन। त्यस कारणले दोष छ, त्यो दोष केलाउनु पऱ्यो, तर गुण दोषलाई ब्यालेन्समा केलाउनु पऱ्यो। होइन भने हामी जे जे छैन हामी आफैलाई चिथर्न पुग्छौँ, चिथरे चिथरे हुन्छौँ। अघि मैले भने केही उदाहरण दिएँ नि तपाईँलाई, के चाहिँ राम्रो छ भन्ने कुरा।
ती कुराहरूलाई समेत एकै ठाउँमा राखेर त्यो मूल्याङ्कन गर्नुपर्छ अनि बाटो खन्नुपर्छ, अब भविष्यमा कसरी जाने, कहाँ हिँड्ने भन्ने कुरा जस्तो लाग्छ मलाई। इतिहासमा हेरौँ न, हामीलाई यस्तो अँध्यारो चिज पढाइयो कि नेपाल र नेपाल जस्ता मुलुकहरू कहिले अगाडि बढ्दैनन्, यी सधैँ गरिबीको कुण्डै हुन्, होइन? अनि यो ठाउँमा कहिले विकास भएन, त्यो त होइन रहेछ नि त, होइन? अब बल्ल अलिअलि ज्ञान हुँदै आयो नि, होइन? पहिलाको काल, लिच्छवी काल, मल्लकाल, होइन? काठमाडौँको मल्लकाल त धेरै सम्पन्न काल हो, त्यो त हामी नै हो नि, हाम्रै पुर्खा त हो, कसैले आएर गरिदिए त होइन, होइन? त्यसले सम्भावना बताउँछ कि हामी आफै र हाम्रा सन्तानहरूले नयाँ विश्व, नयाँ समाज खडा गर्न सक्छन् नेपालमा। पर्फेक्ट नेतृत्व आउँदैन, तर योभन्दा बेटर नेतृत्व आउन सक्छ। त्यस कारण कहिलेकाहीँ मलाई यो लाग्छ कि पर्फेक्सनको खोजीमा हामी बेटर कुराहरू छोडिरहेछौँ सिद्धान्तमा पनि, होइन? हामी सधैँ त्यो समाजवाद र साम्यवाद भन्छौँ, होइन? एज if त्यो भोलि नै हासिल हुन्छ, 5 वर्षपछि हासिल हुन्छ, 3 वर्षमा, 10 वर्षमा हासिल हुन्छ जस्तो गरेर, त्यो त हुन्न, होइन? त्यो त लामो बाटो हिँड्न बाँकी छ नि त, होइन? त्यो बाटो हिँड्दाखेरि के के अवरोधहरू आइपुग्छन् हामी कुरा गर्दैनौँ। त्यस कारणले म भन्छु कि यो लामो समयको पछाडिको कुरा अहिले नगरौँ, एउटा उद्देश्य राखिराखौँ, अहिले जे हुनसक्छ गर्दै जाउँ, अहिलेभन्दा राम्रो, अहिलेभन्दा प्रगतिशील भोलि, भोलिभन्दा प्रगतिशील पर्सि, होइन? त्यस कारणले त्यो बेस्ट कल्पना गरेर बेस्ट प्र्याक्टिस गर्न सकिँदैन भन्दैमा बेटर प्र्याक्टिस गर्न नछोडौँ, अहिलेको भन्दा बेटर। अब लोकतन्त्रका डिग्री हुन्छन्, पहिला लोकतन्त्रमा जाउँ, सङ्घीयमा आउँला। लोकतन्त्रका डिग्री हुन्छन्। एउटा लोकतन्त्र छ कि छैन भन्ने हो, लोकतन्त्र छ कि छैन भन्ने चाहिँ भोट हाल्न पाइन्छ पाइँदैन, नेतृत्व छान्न पाइन्छ कि पाइँदैन भन्ने कुराले मूलत निर्कल गर्छ। तर त्यसपछि चाहिँ यो चाहिँ डिग्रीको कुरा हो, कति छ त वाक स्वतन्त्रता, कति छ के भन्छ यो सङ्गठनहरू बनाउन सक्ने स्वतन्त्रता कति छ देखि लिएर अनि सांस्कृतिक अधिकार कति छ, होइन? महिला पुरुष सरह छन् कि छैनन्, होइन? अनि त्यसपछि अनि दलित नदलितको अवस्था के छ, यो कुराहरूले निर्क्योल गर्छ। अनि आर्थिक समानता पनि कति छ, पछि गएर आर्थिक समानताको कुरा आउँछ यो। त्यस कारण लोकतन्त्रलाई अगाडि बढाउँदै जाँदाखेरि एक किसिमको सोसियलिजममा पुगिन्छ भन्ने ठान्छु म, होइन? त्यो चाहिँ क्यापिटलिजमलाई निषेध नगर्ने समाजवाद, होइन? जस्तो अहिले नर्दर्न युरोपको, स्क्यान्डिनेभियन मुलुककोमा भएको जस्तो त्यो पुँजीवादलाई निषेध गर्ने समाजवाद चाहिँ होइन। त्यस्तोमा पुगिन्छ जस्तो लाग्छ, त्यो लोकतन्त्रलाई सघन पार्दै गहिराउँदै गयो भने। मैले उल्लेख भएको देखेको छु, तर गर्नुपर्ने फेरि पनि टाढा पुग्नुपर्छ, होइन? त्यस कारणले 10 पाइलाको भर्याङ छ भने म 3 पाइलामा देख्छु, चढिराखेँ तर चढ्दै गरेँ, स्थिर छैन, चढ्दै गरेँ।
तर हामी स्थिर छैनौँ।
त्यसको अर्थ फेरि हामी त्यस्तै पऱ्यो भने हामी ओर्लिँदैनौँ भन्ने पनि होइन। त्यस कारणले ओर्लिने खण्ड कम पार्ने, जहाँसम्म उभिया छ त्यसलाई सुदृढ पार्ने, अनि त्योभन्दा माथि चढ्दै जाने। एकदम हामी लोक छौँ, रैती छैनौँ हामी, होइन? हामीलाई बोल्ने त्यही त, अघि त तपाईँले सोसियल मिडिया क्रिटिकल, यत्रो क्रिटिकल छ भन्नुभयो नि त, होइन? नेता जन्मिया छन्, होइन? नेतालाई हराएर बा गाली गरेर बा जुत्ताको माला लगाइदिएर हामी निकाल्न सक्छौँ। अब यो बारे छलफल गर्नुभन्दा सबभन्दा पहिला मैले भनेर सुरु गर्नुपर्छ कि नेपाल चलाउने दलहरूले नै हो, लोकतन्त्रको खम्बा हुन् दलहरू।
यो बेसिक आर्गुमेन्टबाट सुरु गर्नु।
यहाँबाट सुरु गर्नु पऱ्यो, होइन भने यसले दलै मास्छ कि मास्ने प्रपञ्च गरे हो कि भन्न पनि बेर छैन। त्यस कारणले हाम्रो नेता चाहिँ हामीले चुनेका दलका प्रतिनिधिहरू नै हुन्, त्यसमा मलाई केही शङ्कै भएन। त्यति भनिसकेपछि बहुदलीय समाजवाद भनेको त्यो पुँजीवाद सहितको समाजवादको कल्पना हो भन्ने ठान्छु म। लोकतन्त्र के संविधानमा लोकतन्त्र सहितको समाजवाद भनेको छ नि त, होइन? त्यो पनि समाजवाद उन्मुख भनेको छ, उन्मुख भनेको छ।
समाजवाद उन्मुख।
त्यो सञ्चालन गर्नको लागि र प्रस्पेर अनि प्रधानमन्त्रीले थप्नु भएको छ, अरू प्रधानमन्त्रीहरूले पनि त्यस्तै त्यस्तै समृद्धि थप्नु भएको छ प्रधानमन्त्रीले, नभए अरू प्रधानमन्त्रीले विकास भन्थे, अब उहाँले समृद्धि भन्नुभयो। यो गर्नको लागि मुलुकको समाजको हर क्षेत्र व्यावसायिक व्यवसाय धर्मी हुनुपर्छ, आफ्नो काममा श्रेष्ठता हासिल गर्नुपर्छ सबै क्षेत्रले, होइन त? नत्र सम्पन्न हुन सकिन्न। भनेपछि प्रोफेसर चाहिँ साँच्चीको प्रोफेसर हुनु पर्यो। कपाल काट्ने मान्छे साँच्चीको ध्यान दिएर कपाल काट्नमा अरूभन्दा श्रेष्ठ, अरूभन्दा पनि श्रेष्ठ हुने होडमा लाग्नु पर्यो। हिजो म जसरी कपाल काट्थेँ आज म त्योभन्दा राम्रोसँग कपाल काट्नु पर्यो। मैसँग पनि त्यो कम्पिटिसन गर्नु पर्यो, हिजोभन्दा म आज राम्रो हुनु पर्यो। अब यस्तो श्रेष्ठताको खोजी भक्तिभावपूर्ण राजनीतिक वातावरणमा अगाडि बढ्दैन। श्रेष्ठता खोज्ने कि भक्ति खोज्ने, गणेश खोज्ने कि त्यो महादेवको अर्को छोरा कुमार बन्ने हो? अहिले बनाउन खोज्या चाहिँ गणेश बनाऊ भने हो, हाम्रो वरिपर घुमाऊ भने हो। यता प्रोफेसरहरू र अरूहरू पनि लालायित छन् यो पार्टीको नेताको नजिक बस्नलाई, उनीहरू त झन् कसरी यो भोट बढाउने। गम्भीर कुरा। यसको सरल उत्तर चाहिँ अहिलेको भन्दा केही मूल्य मान्यता संरचनाहरू छन् जुन कि अहिलेको भन्दा बढी प्रगतिशील, बढी समान, बढी जीवनलाई सजिलो बनाउने। हामी त कठिनमा गुर्ज्यौँ हुन्थ्यो 300-400 वर्ष अघि मल्लकालको कुरा गऱ्यो, त्यसपछि कुरा गरेँ मैले काठमाडौँको कुरा गर्दा पनि हाम्रो जीवन एकदम एक किसिमले भन्दा अभिशापमय भयो। त्यो पहाड खोस्रिँदा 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 तराईमा त्यो औलो खाएर बस्दा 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 हामी अरू त के कुरा मान्छे नै गान्टे भयो, हेर्नु त, होइन? खानै भएन, होइन? अहिले नै 35% बच्चाहरू दुई छाक खान सक्दैनन्, होइन? त्यो प्रतिशत अझ बढी थियो पहिला, होइन? 30-40 वर्ष 50 वर्ष पहिला अझ बढी थियो। त्यस कारणले 300-400 वर्ष हाम्रो इतिहासमा एक किसिमको अभिशापको शताब्दीहरू रहे। अब आशा छ कि त्यो खाले शताब्दीहरू बाट हामी उम्किन्छौँ। लोकतन्त्र भनौँ, समता भनौँ, समृद्धि भनौँ, त्यो क्रमशः हासिल गर्दै जान्छौँ भन्ने आश गरौँ। त्यसको लागि केही संरचनाहरू बनेका पनि छन्। कमसेकम नेतृत्व चुन्न पाइन्छ, होइन? बाटोघाटो पहिलाभन्दा राम्रो छ, पहिलाभन्दा साक्षरता बढाएको छ, आयु बढाएको छ, स्वास्थ्य राम्रो छ, विश्वसँग लिङ्केज बढाएको छ। यी चान्चुने कुरा होइनन्, यी महत्त्वपूर्ण कुराहरू हुन्। अब ज्ञान भने यही बारे हो। हाम्रो गतिलाई, दिशा र गतिलाई, दिशा चाहिँ अहिले ठिक भएको छ भन्ने ठान्छु म। संविधानले जुन दिशा दिएको छ त्यो चाहिँ मलाई चित्त बुझ्दो छ। तर दिशा चित्त बुझ्ने मान्छेले नै गति चाहिँ चित्त बुझ्दो छैन। त्यस कारणले गति चाहिँ अहिलेको भन्दा दुगुना चार गुणा गर्नुपर्ने छ। त्यो बाटो हिँड्नको लागि, त्यो बाटो छिटो छिटो नाप्नको लागि चाहिने ज्ञान के हो, त्यो ज्ञान हाम्रो लागि आवश्यक छ।